ल ल ल ल ल, खस्यो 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 खस्यो। एउटा यो चाहिँ पुरा ल खाऊ खाऊ। हाम्रो दाजुले
यो आलु हो, गुलियो आलु, चोरेको माल हो।
चोरेर हो कि के हो?
अच्छा।
ल है साथीहरू, साउदीको हलो चाहिँ यस्तो हुँदो रहेछ है गाई। हेलो, गुड आफ्टरनुन एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा। साथीहरू, आजको हाम्रो नयाँ भ्लग भिडियोमा यहाँहरूलाई स्वागत छ। जान लाग्यो अरे आज
मजरा जानुलाई।
मजरा।
मजरालाई नेपालीमा के भन्छ? मान्छेहरू बुझ्दैन नि त फेरि।
मजरालाई नेपालीमा के भन्छ?
मजरालाई नेपालीमा के भन्छ?
खोइ त थाहै भएन।
खेतीको बारीमा हिँडेको भन्नु पर्छ नि त।
हो, खेतीको बारे।
ल उहाँले चाहिँ अब साउदीमा चाहिँ अब यहाँको भाषामा मजरा होइन, खेती गर्ने ठाउँ, अब त्यो खेतीपाती गर्ने ठाउँलाई मजरा भन्दो रहेछ।
मजरा भन्छ।
मजरा भन्नु।
यसो अब आज त्यता हामी घुम्न जाँदै हो भन। अब यता गए चाहिँ हाम्रो कम्पनी भइहाल्यो। अब यताको यो नासिरको यो क्याम्प 2 भन्छ होइन, क्याम्प 2 यता परिहाल्यो नासिरको।
यता देखाउनु न, सबै युरोप देखाउनु, यो सबै युरोप हो।
यो सबै युरोप हो फेरि,
यो युरोपको पहाडहरू देखाउनु, यो युरोपको पहाडहरू हो।
युरोपहरू पहाडहरू यस्तो छ है यता। तपाईँहरूलाई हल्का फुल्का अब आज यस्तै विषयको भ्लग हुन्छ, हेर्दै जानुहोस्। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ठोकिहाल्नु है, फेरि ढिला चाहिँ गर्नु भएन हो कि नै। ल अब हामी अब मजरातिर पुगेपछि हल्का फुल्का त्यहीँको भ्यू देखाउने कोसिस गर्नेछु साथीहरू, हेर्दै जानुहोस्। ल दाइ, यहाँनिर यो के रहेछ कि यो बाटोनिर ठ्याक्कै हामी जाँदैछौँ होइन?
यो टेलरको सत्ता हो खासमा। यसमा ग्यास लोड हुन्छ, यसमा ग्यास लोड हुन्छ, सानो सानो कन्टेनर लोड हुन्छ।
ग्यास लोड हुन्छ। हजुर,
बाँकी तपाईँको अब
यो किन यो काम नलाग्ने भएर यसरी यसको टायर सायर केही छैन त निकालेर यो के हो, यो भग्नावशेष अवस्थामा छ त,
बिग्रेको होला।
टायर बिग्रेको होला, काम छैन होला।
काम छैन है।
हेर्नु उता हेर, देखाउनु त युरोपको बाघ आउँदैछ।
ए युरोपको बाघ
युरोपको बाघ हो यो।
यहाँनिर चाहिँ यो शीतल हल्का यहाँनिर पानी रहेछ, त्यही भएर यता शीतल खोज्नलाई यति बसिया रहेछन् साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ है, गाडीको यो लगभग यो चेसिस भनौँ न, चेसिस मात्रै बाँकी छ।
के चिज
अब यसको टायर सायर खै कता छ। यसरी यहाँ विदेशतिर साउदीतिर गाडीहरूलाई यसरी ठाउँको ठाउँ फालिन्छ। त्यो हामी चाहिँ लगभग 15-20 मिनटको हिँडाइपछि हामी तिनजना चाहिँ डेस्टिनेसनमा आइसकेका छौँ होइन। अब यहाँभित्र चाहिँ के छ, बाघ छ कि यहाँभित्र के छ, अब हाम्रो उता दाजुलाई थाहा छ। हेरौँ अल के हो, बु फार्म्स। हेरौँ अब है गाई चाहिँ हामी भित्र छिर्दैछौँ। टक्क यहाँ चाहिँ लक सक पनि रहेछ। अब हाम्रो दाजुलाई थाहा छ होइन यहाँभित्रको के के छ यहाँभित्र चाहिँ होइन।
हो?
हामी दुईवटा चाहिँ पुरा न्यू हो, यहाँ केही थाहा छैन भने उहाँ चाहिँ पहिला
हाम्रो दाजु, उहाँ हाम्रो दाजु केनियाको दाजु होइन।
यस्तो बबाल छ कि हेर्न सक्नुहुन्छ। यता पनि दामी छ है ठाउँ चाहिँ, यो पुरा शान्त वातावरणको चाहिँ कति अग्लो अग्लो हुँदो रहेछ है।
हो नि। यो रुखको के नाम हो थाहै पाइँदैन यो त।
ल साथीहरू, ठ्याक्कै हामी भित्र जाँदैछौँ।
तर रुख त रुखै हो,
अगाडिबाट ट्रेन हो कि के हो यो आइसक्यो है ट्रेन
घुम्ने खालको हो।
पुरा। यी
5 रियाल लिन्छ।
5 रियाल है
5 रियाल लिन्छ, घुमाइदिन्छ सबै।
ट्रेन हेर्न सक्नुहुन्छ है साथीहरू, यो 5 रियाल गरेर यसमा चढेको।
छैन अहिलेसम्म।
ल साथीहरू, अब चाहिँ हामी फर्स्ट लोकेसन भनेको अब तपाईँहरूलाई हामी देखाउन जाँदैछौँ।
घामले सबै पोलिसक्यो।
मजराभित्र हुने चिजमा चाहिँ एक नम्बरमा के हुन्छ, आलु खेती, खेतीपाती होइन।
खेती खेतीपाती हुन्छ।
खेतीपाती हामी हेर्न जाँदैछौँ के कस्तो छ सिस्टम है।
यो मजराको
यहीँबाट हेर्ने कि अलि उता गएर हेरौँ? यहाँबाट हेर्न मिल्छ, हल्का उता जान मिल्छ कि?
उतापट्टि पनि भित्र गएर पनि हेर्न मिल्छ।
हामी चाहिँ सुरुमा अब यहाँ मजराको खेती कसरी हुन्छ भन्ने कुरो हजुरहरूलाई देखाउन जाँदैछौँ है गाइज। हामी पनि हेर्छौँ, हजुरलाई पनि देखाउँछौँ।
यो मजरामा काम गर्ने किसानलाई पनि हामी लिएर आएको छौँ। किसान यहीँ छ हाम्रो।
जाउँ यता, यता जाने कि उता?
कहाँ जाने?
यसो यो लगाएको हेरौँ भनेको थिएँ क्या, पानी हो कि के आइरहेको रहेछ?
यहाँ खुर्सानीहरू सबै जलिसकेको छ, हेर। खुर्सानीहरू सबै जलिसकेको छ। यहाँ खेती खुर्सानीको थियो।
ल आउनु न यता। ल साथीहरू, यहाँ चाहिँ खेती कसरी गरिन्छ है साउदीमा, अब म तपाईँहरूलाई देखाउन जाँदैछु है। अब सुरुमा चाहिँ अब यता यो के भन्छ यसलाई, फलामको पाइपबाट बनायो कि के हो यो टनेल है?
लामो।
फलामको पाइपबाट टनेल बनाएर ट्याक्क है। यो चाहिँ कसरी गरेको छ म देखाउँछु है साथीहरू। यो पानी आइरहेछ त यहाँ त,
पानी दिएको।
यसरी टक्क है।
खोइ बोटले निस्केको छ हेर न है।
के को बोट छ यसमा भनिदिनुहोस् न तपाईँ।
के लगायो होला यसमा?
खोइ
तर सिँचाइ चाहिँ यो पाइपलाई पुवाल पारेर है यस्तो बनाएर ट्याक्क पुरा हुँदो रहेछ क्या, नन स्टप सिँचाइ। फेरि यहाँ डिगबोर्डिङ चाहिँ यहाँनिर रहेछ है यो मेन। ये ल साथीहरू, आज चाहिँ यो अब खेतीपाती यहाँ भइरहेको रहेछ लगभग। यहाँ चाहिँ अहिले हामीले देखे अनुसारले लगाइसकेको रहेछ होइन, अब यता लगाइसकेको रहेछ, लगाइसकेको रहेछ।
लगाएको छ, बोट निस्केको छैन।
र सिँचाइ भनेको यस्तो पाइपहरू यसरी बिछ्याएर ट्याक्क ट्याक्क यसरी पाइपबाट यहाँ ठाउँ ठाउँमा प्वाल बनाएर पुरा यसरी सिँचाइ गर्दो रहेछ होइन। अब यस्तो रहेछ यहाँ चाहिँ पुरा देख्न सक्नुहुन्छ, उतादेखि उता यता चाहिँ पुरा यो खेतीपातीको एरिया यता रहेछ है।
हेलो,
ल है साथीहरू, साउदीको हलो चाहिँ यस्तो हुँदो रहेछ है गाइज। आम्मा, यो मान्छेले तान्ने हो कि गोरुले हो?
खोइ कसले तान्छ?
गोरु यहाँ अगाडिमा छ,
ल है साथीहरू, यो साउदीमा चाहिँ हलो, अब नेपालमा चाहिँ हुन्थ्यो भने अब साउदीको
यतातिर ल ल यतातिर म दाब्दैछु यो।
खै साउदीको हलो चाहिँ म आज तपाईँहरूलाई देखाउन जाँदैछु है, कसरी यहाँ जोत्दो रहेछ नै साउदीमा हलो।
किसानले कस्तो गर्छ भने
तान्नु तान्नु, साउदीमा चाहिँ यस्तो टाइपको हलो हुँदो रहेछ साथीहरू।
गोरु चाहिँ यहाँ रहेछ।
गोरु चाहिँ उहाँ हो, किसानी म हो।
आज यो साउदीमा आएर चाहिँ एउटा यस्तो टाइपको हलो पनि देखियो साथीहरू। ल साथीहरू, यहाँनिर चाहिँ नयाँ कुरा के देखियो भनेपछि पुल देखियो के, पुल, रुखको पुल, ए रुखको पुल है, ट्याक्क यसरी सट्ट।
यसमा स्विट पोटेटो हो।
नेपालीमा यसलाई भन्छ गन्जी, गन्जी भन्छ, गन्जी। हाम्रोतिर गन्जी भन्छ, तपाईँकोतिर के भन्छ?
अलुवा।
अलुवा अलुवा।
हलुवा।
हाम्रोतिर
यो त गन्जी, यसको ट्याक्कै यो हुन्छ नि, यसको टुप्पा बर्खातिर के ट्याक्कै यही टुप्पा भाँचेर लगाइदिएपछि जाग्छ होइन। हामी चाहिँ अहिले यो के भन्छ गन्जी खेतीमा पनि आइसक्यौँ है साथीहरू। यो साउदीको गन्जी म तपाईँहरूलाई देखाउँछु। अलुवा हाम्रो दाजुले चाहिँ खनेर पुरा दुईवटा पनि भेटाइसक्नुभयो है।
अलुवा
यी साउदीमा गन्जी हेर्नुहोस् है साथीहरू, गन्जी कति ठुलो ठुलो हो क्या।
रहेछ।
लग्न दिने भए त लग्नुहुन्थ्यो है,
लग्न दिन्छ नि,
लग्ने भए त लैजाउँ त फेरि।
मेरो कोठमा पनि हुँदैन।
हाम्रो दाजु चाहिँ एक नम्बरमा यहाँ यी भेटाइरहनु भएको छ गन्जी है।
कत्रो ठुल्ठुलो
पुरा कतिवटा भेटाइसक्यो, समथिङ 1 किलो चाहिँ भेट्यो होला है। है एउटै आधा किलो जत्तिकै छ त यो त। साउदीमा पनि यसरी दह्रो फल्दो रहेछ कि, भाँचिसक्यो माल। अहिले चाहिँ म भान्टा खेतीमा आइसकेँ है। भान्टा खेतीमा उता चाहिँ सागको खेती थियो भने चाहिँ यसमा चाहिँ भान्टा, यो भान्टा पुरा सुकिसक्यो क्या, खेती सिजनै सकेर होला है।
खेती सिकिसकेको
अलिअलि त यही म भएको पनि सुकिसकेको रहेछ साथीहरू। भान्टा खेतीलाई यसरी यो के भन्छ डोरीले यो माथि जाओस् भनेर तल होइन पाक्न सुरु भइसकेको छ र यो जाली जस्तोले टक्क बाँध्दो रहेछन् क्या गाइज।
डोरी बाँधेर। हजुर
यो चाहिँ पुरा खजुरको हो है साथीहरू, यो चाहिँ बगैँचा। त्योहरू साउदीमा खजुर पाकिसक्यो है, यो पुरा खस्छ भनेर यो पुरा के हो यो जालीमा बानिसकेका रहेछन् है। टक्क हजुरहरूलाई मैले खजुरको रुख पनि देखाइसकेँ।
यहाँ फेरि के हो, तरकारी खेती के छ त्यहाँभित्र?
साग रहेछ ल,
साग हो।
साग, रातो साग भन्छ नि।
अब यहाँभित्र हामी के रहेछ यहाँ भनेर हेर्न जाँदैछौँ है। के रोपेको रहेछ पहिला चाहिँ विदेशी खेती है। टेन्ट लगाएर कृषि है, दुई दुईवटा पाइपले ठ्याक्क जरा जरामा जाँदो रहेछ क्या पानी नि।
कृषि हेर्नु न कति कृषि।
यो कुन खालको साग हो त यस्तो? यो साग यो काँचै खाने हो?
यो लस लस गर्ने खालको क्या, मुखमा हाल्ने बित्तिकै भित्र छिर्छ क्या।
राम्रो हुन्छ।
चिप्लो हुँदो रहेछ है। के हो भन्छ यो सागलाई?
हाम्रोतिर त यो पटुवाको साग भन्दैछ।
पटुवाको। यो कतिबाट भाँचेर खाने हो? यतिबाट
यो पत्ताहरू
त्यतिबाट।
पात मात्रै, मुन्टा त नै।
यो मुन्टा पनि खान मिल्छ, यो पात पनि खान मिल्छ।
त्यो होइन, त्यतिबाट त्योबाट खानु
लगभग पात लगभग यहाँनिरबाट लग्न मिल्ने हो त है।
यो चाहिँ सँगसँगै
आमामा कति हुन्छ यो त, मलाई त पुग्छ कि के हो एक वर्षलाई ढुक्कै।
मिल्छ।
तरकारी ठ्याक्कै किन्नु पर्ने थिएन नि,
उतापट्टि चाहिँ के रहेछ, भ्यान्टाहरू छ है, सुकिसकेको छ।
बैगन सबै झरिसक्यो।
सब पुरा त्यहीँ सुकिसकेछ। उता चाहिँ लट्ठीले हान्दै हुनुहुन्छ हाम्रो दाइले।
जाउँ आज सोध्नु पर्ने,
ल खस्यो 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 खस्यो, ल खाउँ। खस्यो, सुकिया मात्र छ कि के हो?
सबै पाकेको थियो। एकछिन हेर्नु
ल हान्नु हान्नु, ल ल ल ल ल खस्यो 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 खस्यो। एउटा यो चाहिँ पुरा ल खाउँ खाउँ।
मौसममा लागल हिजो
ढुङ्गाले हान्थ्यौ
होइन,
हानु हानु
है साथीहरू, म ढुङ्गाले हान्दैछु है। ऊ बाङ्गो रहेछ यार मेरो हात त।
कोही म हान्छु, कोही म हान्छु ढुङ्गा।
ल ल ल हान्नु। ओ सिधा रहेछ हात, हाम्रो दाजुको मात्र रहेछ क्या सिधा त यहाँ। ल खस्यो खस्यो,
खसेन राम्रो, म खसाइदिन्छु हेर। यो ब्लक राम्रो बन्छ अब। ल
ल ल जा जा जा, अहिले चाहिँ बब्बालाई खस्यो गाइज।
खजुर फल्छ यहाँ।
ओइ काँडा गर्छ
ल साथीहरू, यहाँ चाहिँ मुनि पनि खजुर फल्या रहेछ है। अब यो माल चाहिँ हामीले त्यहाँ दुःख गऱ्यौँ है, यसरी खानुपर्छ क्या माल।
त्यो भिडियो है, त्यो भिडियो हानेको छ नि, त्यो भिडियो नहाल्ने, गैर कानुन हो।
ए त के हुँदैन, त्यो के हुँदैन।
त्यो त्यस्तो हान्दाखेरि हुन्छ, रेली कुरा हो यार।
हेर्नु साथी हो, हेर्नु माल भनेको यो हो के, यसलाई यसरी भाँच्ने, सफाइ गर्ने, अनि लम कि लम खाने।
ल ल ल ल ल
तोडिदियो यसलाई,
गोजा माल्नु है, गोजामा माल त पुरा रहेछ है, यहाँनिर
माल छ क्या, माल छ यो।
पाक्दै रहेछ है।
त्यही भने
के हो यो, के गोजीमा के ल्याउनु भयो हाम्रो दाजुले? यहाँ
यो आलु हो, गुलियो आलु, चोरेको माल हो।
चोरेर हो कि के हो?
हेर्नु न त, माल भनेको यहाँ छ कि सबै
झ्याप हानिदिइसक्नु भएको छ। आम्मामा पुरा पोको छ त। दुईवटा चाहिँ दाजुले चाहिँ हाम्रो यो के भन्छ अरे तपाईँकोमा त उता सक्खरखण्ड अलुवा, ए खजुर पनि झ्याप हानिदिनु पर्छ, त्यो पनि एउटा।
होइन, अलुवा हो, खजुर पनि
मेरो माल फेरि यहाँ छ है, 4-5वटा यहाँ छ।
होइन।
अब यस्तो खानालाई भनेपछि हाम्रो अब यो मजाको, तर होइन, अब के भन्छ अरे यसलाई ठाउँलाई,
यो गार्डनै भनौँ न,
त्यहीँ बस्छ एउटा भिडियो बनाउने।
यस्तो मजारामा चाहिँ हल्का फुल्का खानालाई यस्तो पैसा लाग्दैन क्या साथीहरू। अब माल हेर्दै जाँदाखेरि यहाँनिर एउटा हल्का यो के हो, घाँस होइन, घाँसलाई पनि देखाइहालौँ न, साउदीको घाँस। ल साथीहरू, यी मजरामा अब गर्ने कामदारहरू चाहिँ यसरी काम गर्नुपर्छ है। लगभग उहाँ चाहिँ काम गर्ने मान्छे चाहिँ होइन, यसरी काम गर्नुपर्छ भनेर हामीले यसो देखाउन खोजेको। टक्क यस्तो हुन्छ लगभगै मजरा भनेपछि साउदीभरिमा यस्तो मजरातिर पऱ्यो भने चाहिँ अलिक गाह्रै हुन्छ होइन काम गर्नलाई। गाई फार्म यहाँ रहेछ कि। ओहो, यस्तो पुरा मजाले खाँदो रहेछ है। आम्मा, धर्म गर्नुपर्छ हो माता लक्ष्मीलाई। अब टक्कै साउदीको गाई सबै रातो कलरको छ क्या।
बाछरालाई दिनु पऱ्यो नि।
यी सानो पनि रहेछ है।
सानो पनि।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कालो भने त्यहाँ रहेछ।
अझै लिएर आउनु।
ठुलो रहेछ है साथीहरू। यो त दुध दिने गाई रहेछ। कस्तो यार, खुर हेर्नु न, माथितिर फर्केको।
काटेको छैन।
काटेको छैन है। लामो लामो यस्तो उल्टो भइसकेको छ क्या। आम्मा। यसको चाहिँ छैन त्यस्तो खुर। यहाँ चाहिँ अब गाई पालनको यता रहेछ। ल, हाम्रो दाजु फेरि आइसक्नुभयो घाँस लिएर। ल, जल्दी आउनु पऱ्यो, जल्दी। ल, धर्म गर्नु पऱ्यो है आज यहाँ आएर धर्म। कति मजाले खाएका हुन् आम्मामा।
बाछरालाई ख्याउनु परेन।
ए साउदीमा आएर साथीहरू गाईलाई पनि घाँस हाम्रो दाजुहरूले खुवाउँदै हुनुहुन्छ है। के हो, खजुर पनि यहाँ छ त यार, गाईलाई खुवाउने खजुर होला।
छैन, खोइ कसलाई ख्याउने छ। जाऊ जाऊ। हेर न त यसको खुट्टा कस्तो
त्यही त, त्यो फर्किया छ क्या, खुर
त्यो बनाएको छैन, त्यतिको छ।
काटेको छैन क्या है। दुई दुईवटा चाहिँ अलिक रहेछन्, राम्रोसँग घाँसै नदिँदो रहेछ के है।
अब के गर्ने, ख्याउने मान्छे त्यति हुँदैन। बाछरालाई ख्याउनु पर्यो।
ए, यहाँको ल साथीहरू, यो चाहिँ गाई ऊँटलाई खुवाउने घाँस, सुक्खा घाँस है। यो घाँस चाहिँ कसरी कसरी बन्छ खास, यो केही दिनु पर्यो हल्का रिभ्यू।
यो घाँस खास गरेर खेतमा हुन्छ होइन।
कसरी बन्छ?
तर
पुरा सुकेको छ त्यो झार जस्तोबाट हो कि के है?
यो खासमा बर्सिङ हो, बर्सिङ।
बर्सिङ।
यो बर्सिङ हो। यसलाई मसिनले बाँध्छ।
तारले बाँध्दो रहेछ होइन, मसिनमा प्याक। यस्तो हुन्छ है साथीहरू। हाम्रो नेपालतिर त हरियो हरियो पराल खुवाउँछ भने है, यहाँ त त्यस्तो पाउँदैन होला नि खास चाहिँ।
त्यहाँ हरियो खाँदैन त्यो।
ए।
त्यही खाने ऊँटको चारो त्यही।
हामीले यस्तो देखाइसक्यौँ ऊँटको चारो, गाईको चारो। अब हामी हेर्न जाँदैछौँ ऊँट साथीहरू। यस्तो छ है यहाँ चाहिँ चरा।
ठुलो छ परेवा यहाँको।
परेवाहरूलाई यो चाहिँ क्यारेटमै खोर छ कि है, कति शान्त। तर परेवा बस्ने ठाउँ पुरा शान्त हुन्छ भन्छन् हो है। कति शान्त भयो मन है। ए आवाज पनि नगराउन।
त्यो उड्नु पर्यो नि।
घुर्र घुर्र गरिरहेको थियो नि त, कति मजाको। ए आवाज आयो क्या। ल साथीहरू, परेवाको यसरी यहाँ है, परेवा पनि यसरी पालन गरिएको रहेछ, एकदम राम्रो लाग्यो। सेतो मात्र है यहाँको परेवा चाहिँ प्राय।
अरू अरू कलर।
खोर भनेको त्यो क्यारेटमा हुँदो रहेछ होइन।
खाने दाना पनि भित्रै।
खाने दानाहरू, यी पानी यहाँ छ, उता चारो गहुँ हो कि के हो त्यो। तपाईँहरूलाई म ऊँट देखाउन कोसिस गरिरहेको छु।
आँखामा लाग्छ है।
यो देख्न सक्नुहुन्छ, यतै आइरहेछ एउटा खैरो ऊँट चाहिँ। यो चाहिँ पानी नखाएर पनि कतिसम्म बाँच्छ गरे कि कस्तो?
7 दिन 8 दिनसम्म।
7 दिन 8 दिन एकपटक पानी खायो भने।
यसले पानी जम्मा गर्छ, स्टोर गर्छ पेटमा।
पेटमा।
माथि छ नि, माथि उसको कुबडी जस्तो। त्यहाँ भनेको स्टोर गर्छ क्या।
ए, यतै आएर आउन खोजिरहेको छ के हो, घाँस दिन्छ भनेर हो है। घाँस दिनुपर्छ के हो। ल ल्याउनु त ल्याउनु। ल है, हामीलाई देखेर चाहिँ यो ऊँट पनि आइरहेछ है साथीहरू। यस्तो पुरा देख्न सक्नुहुन्छ है ऊँट। ए आज हाम्रो नजिकै ऊँट छ है गाइस, ऊँट पहिलोचोटि भनाउन देखेको साउदी आएर। त्यो बबाल छ क्या, टोक्न पनि टोक्छ के यसले त।
टोकिहाल्छ फेरि। फोटो तान्नु पऱ्यो भने।
पुरा ऊँट।
घाँस खिलाइदियो।
घाँस त पुरा खाँदो रहेछ है ऊँटले। गर्याम गर्याम गर्याम।
भइरहेछ यहाँ पुरा। यी साथीहरू है, आज चाहिँ एउटा राते एउटा कालो यता उठ्छ हाम्रो पछाडि चाहिँ पुरा ट्याक्क। टाउको समाते पनि उठाइन्छ है हामीलाई। यसको चाहिँ के हो यो भालेपोती कसरी चिन्ने हो? यो उस्तै हुन्छ तर कस्तो हुँदो रहेछ है। ए पुरा जुरो है मान्छे त है, यसले नाङ्दिन्छ, हामीभन्दा अग्लो छ है।
ठुलो छ नि यार।
र साथीहरू ऊँटलाई पनि देखियो, सामान्य आयो आज एकदम ऊँट पनि देखियो। अब हेर्नुहोस् मेरो भलक हेरेर पनि ऊँटहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यी पछाडिबाट यस्तो छ यता नजारा, हगिरहेछ उता ऊ। हाँसहरू छ यी मजाले त्यहाँनिर चाहिँ पानी खाइरहेछ है। यी कोही हाँसहरू उता खेल्दैछ भने यहाँनिर चाहिँ एउटा पुरा सानो पाइपबाट पानी दिएर खोर चाहिँ यता रहेछ है साथीहरू, खोर चाहिँ यता रहेछ, हाँस चाहिँ यता रहेछ। ल साथीहरू यो पनि हेरिदियो, यहाँ चाहिँ सबै रहेछ भनौँ न, लगभग सानोतिनो चिडियाखाना नै रहेछ। ल साथीहरू हामी चाहिँ आज अब मजरा घुमेर पनि अब फर्किन लाग्दै हो। आजको भिडियो चाहिँ यही राख्छौँ। ओके बाई, नेक्स्ट भिडियोमा भेटौँला है, अर्कोचोटि भेटौँला।
अर्कोचोटि भेटौँला।
टाटा।